हामी चाहिँ एक्कासी हामी गाउँ आउनु परेको हुनाले चाहिँ हामी गाउँ आएका छौँ। त्यस्तै कारण र दुःख हामी परेको कारणले चाहिँ हामी एक्कासी गाउँ आउनु परेको छ। किनकि म सुरुदेखि चाहिँ हाम्रो सोलुखुम्बु हामी आएका छौँ, सोलुखुम्बु सोताङ। सुरुदेखि चाहिँ मैले भिडियो बनाउनु पाएन, किनकि त्यस्तै धेरै बिजी अनि हतारमा हामी चढेकोले। म बसेको र हाम्रो गाउँ चाहिँ मैले देखाएको छु। हाम्रो गाउँ बस्नु लागेको बेलामा हाम्रो गाउँहरू कस्तो देखिएको छ भनेर चाहिँ मैले यहाँ भिडियोमा रेकर्ड गरेको थिएँ। र यो चाहिँ हामी भर्खर उठ्दाखेरिको हो। यो ठाउँ अब भक्तपुरै होला सायद, यो चाहिँ मलाई नामै थाहा छैन मलाई, भक्तपुरै होला सायद। त्यहाँदेखि त अब मलाई यो जङ्गल के हिमालहरू कुन कुन हिमाल हो केही थाहा छैन। अनि त्यहाँदेखि हामी भ्यूहरू चाहिँ राम्रो देख्न सक्छौँ। हाम्रो देश नेपाललाई त्यसै प्रकृतिको सुन्दर उपहार त भनिँदैन नि होइन, यस्तो राम्रो देखिएको छ। अनि गाउँबाट सिधै हिमाल कस्तो सुन्दर देखेको छ, मौसम नै कस्तो दामी भएको छ। अनि हिमाल पनि देख्न सक्छौँ। यो ठाउँै थाहा छैन म ठाउँ चाहिँ, तर मैले राम्रो लागेर भिडियो खिचेको थिएँ। हामी अझै पनि राम्रो राम्रो भ्यूहरू देख्न सक्छौँ, किनकि अझ भर्खर भर्खर त अब गाउँहरू राम्रो राम्रोहरू आइरहेको छ, किन योभन्दा उता अझै राम्रो ठाउँहरू देखिरहेको छ। ठाउँको नाम त मलाई थाहै छैन, ठमाउनु पनि गाह्रो हुन्छ माथिबाट होइन। त्यही गाउँमै त यही मेरो यो गाउँ हो भन्नु पनि ठमाउनै गाह्रो माथिबाट त। यस्तो दामी देखाएको छ कि माथिबाट चाहिँ हामी हेर्न सक्छौँ, राम्रो राम्रोहरू भ्यूहरू देख्न सक्छौँ। र अन्तिममा मेरो गाउँ पनि देखाएको छु, अन्तिममा मेरो गाउँ पनि देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अन्तिम लास्ट लास्ट मेरो गाउँ र बसेको पनि भिडियो खिचेको थिएँ। यहाँ त मेरो सातै गएको नि, कहाँ ठोक्किनै लागेको जस्तो फित्तैमा आउँदाखेरि त सातो भूत आफ्टर फ्लाइङ भन्छ नि, त्यस्तो भएको, किनकि यो डाँडा पनि तलबाट आएको थियो कि, त्यो म त लास्टै डराएको थिएँ।
चाहिँ हाम्रो गाउँ आइपुग्नु लागिसकेको छौँ है। अब चाहिँ हेर्न सक्छ हाम्रो गाउँ चाहिँ कस्तो देखिएको छ भन्न सक्नुहुन्छ, कस्तो लाग्छ हजुरहरूलाई। यो चाहिँ हाम्रो गाउँको यतापट्टिको बजार है। यो चाहिँ अलिकति 2-3 मिनट 5 मिनट जति हिँडेर यता आउँदाखेरिको बजार हो। यहाँ स्कुल पनि छ, श्री वीरेन्द्र ज्योति, हाम्रो पुरानो सबैभन्दा पुरानो स्कुल। यो चाहिँ हाम्रो गाउँ है। यो चाहिँ ऊ माथि हस्पिटल हो सेतो देखिएको छ। त्यसको मुनि चाहिँ हाम्रो घर छ। यो चाहिँ हाम्रो गाउँ रहेको छ। यो त अलिक कटिसकेका छौँ हामी, अब फर्किनेवाला छौँ है, किनकि अब चाहिँ हामी हेलीलाई फर्काउँदैछौँ, किनकि यो चाहिँ बखपालाम हामी साध्दी आइपुग्न लागिसक्यो। यो बखपालाम स्कुल है, यो पनि यो चाहिँ बखपालाम स्कुल हो। अब चाहिँ हामी फर्किँदैछौँ, हेलीबाट हामी फर्किनेछौँ, किनकि हामी पछाडि नै बस्नुपर्ने हो नि त। हाम्रो घरको तल्लोपट्टि हो एयरपोर्ट, हामी त्यहीँ हस्पिटल पनि छ। हामी फेरि पनि हेर्न सक्छौँ हाम्रो गाउँ चाहिँ मैले देखाएको छु। यहाँ फर्किँदैछौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ साध्दी होला सायद, मलाई ठाउँ त राम्रोसँग थाहै छैन, किनकि म बच्चैमा काठमाडौँ गएको कारणले चाहिँ हामी फर्किँदैछौँ।
ए,
यो साइड हो, यही हो, त्यही हजुर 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 त्यही हो।
ए, नामको बाजु क्या?
हामी चाहिँ निकै हाइटमा आएको कारणले फेरि पनि हामी गोलाइ काट्दैछौँ, किनकि धेरै हाइटमा फर्केको थियौँ। फेरि उता गएर त्यो बजारतिरबाट फेरि फर्केर आएर फेरि एक राउन्ड हानेर चाहिँ हामी बस्नेछौँ, किनकि धेरै हाइटमा हामी आएको थियौँ नि त। त्यही भएको कारणले हामी अलिक तल जानुपर्ने हुन्छ। यो चाहिँ फेरि हामी बजार छेउमा आइपुगेका छौँ। हामी चाहिँ बस्न लागेको छौँ है। अब चाहिँ हामी बस्न लागेको छौँ। यो चाहिँ यहाँ बस्ने बेलाको है भिडियो। अनि हेर्न सक्छौँ, हामी चाहिँ यहाँ बस्न लागेको छौँ। हेर्न सक्नुहुन्छ, धुलो लास्टै उडेकोले